यस्ता कुराहरूलाई राज्यले आफ्नो प्राथमिकता दिँदै जानुपर्ने हुन्छ। विभिन्न कारणले गर्दा यस्ता कुराहरू जब विपद हुन्छ तब मात्र हामी जाग्छौँ भन्ने सोचेर अन्य घटनाहरूमा यहाँहरूले हेर्नुभयो भने कार्यविधि नै बनाएर हामीले एउटा विपदको राम्रै तयारी गरेकै हो। अब यो अलिकति अप्रत्याशित रूपमा भेल नै बगेर जसरी गाडी गयो, यो घटनालाई अलिकति अलग गर्ने हो भने अन्य कुरामा पूर्व तयारीहरू राम्रै जस्तो लाग्छ। एकदम चित्त बुझ्दो एकदमै गजब भन्ने होइन, तर अलिकति प्रिकसन लिएपछि जस्तो सेल्टरहरू कतिपय ठाउँमा हामी तपाईँ कञ्चनपुरकै कुराकानी गर्नुहोस्, केही दशक अगाडिदेखि जुन वर्षा भएर त्यहाँ चाहिँ नि झन्डै 1200-1400 मान्छेको चाहिँ नि ज्यान गएको अवस्था थियो। यसपटक हामीले सबैलाई सेल्टरमा लिएर जाने, एउटा सुरक्षित ठाउँहरू राख्ने, ज्यानसम्म जोगाउन सक्ने जनताको सकियो भने ठुलो हुन्छ भनेर हामीले कोसिस गरेको हौँ। त्यो पर्याप्त हुँदै होइन, तर अलिकति पनि प्रिकसन लिँदाखेरि नागरिकको जनधन भनौँ न चाहिँ जोगाउन सकिन्छ भन्ने कुरामा एउटा अवेरनेस स्टार्ट भएको छ भन्ने मैले प्रतिक्रिया पाएको छु यसपटकमा। अब यो निरन्तरता दिने हो भने आगामी दिनहरूमा यसलाई न्यूनीकरण गर्नको निमित्त आवश्यक प्रविधि, अझ बढी तालिम लगायतका कुराहरू, जस्तो अब ट्राभल एडभाइजरी हामीले सुरु नै गरेकै थियौँ, यी यस्ता कुराहरूमा ध्यान दिन सक्दाखेरि क्रमशः यसमा कमी आउँछ। मलाई लाग्छ हामी अब यी चिजहरू हाम्रो प्राथमिकतामा पऱ्यो भने हामी यस्ता कुराहरूलाई न्यूनीकरण गर्न सक्छौँ जस्तो लाग्छ मलाई। पर्याप्त नहोला कि सपोर्ट चाहिन्छ कि अरू पनि अलिकति सपोर्ट चाहिन्छ कि अलिकति बाहिर बङ्गलादेश भारततिरबाट पनि केही चाहिन्छ कि जस्तो लाग्छ।
नछिरी फर्केका हुन् स्टिकहरू। यो रनिङ वाटरमा उनीहरू छिर्दैन।
होइन, इक्विपमेन्ट
इक्विपमेन्ट चाहिँ भयो भने राम्रो हुन्छ।
वाइज हाम्रो स्किल त हाम्रो त गोताखोरहरू त अब जे भए पनि धेरै भइसक्यो नि,
हाम्रो गोताखोर पनि बङ्गलादेशमा तालिम प्राप्त रहेछ नि।
एकदम सशस्त्रको गोताखोर त अहिले त सङ्ख्या पनि बढी छ, तालिम प्राप्त नै छन्, तर इक्विपमेन्ट चाहिँ हाम्रो अलिकति।
यो रनिङ वाटरमा छिर्ने भनेको
म निरन्तर अब हिजो बिहानसम्म त भनौँ न अब एउटा जिम्मेवारीमै थिएँ, कार्यवाहक रहँदा पनि जिम्मेवारीमै थिएँ, त्यस कारणले त्यतिखेरको कुराहरू त म निरन्तर संवादमै छु। फिजिकल्ली यो आफ्नो निर्वाचन क्षेत्र पनि भएको हुनाले म अब जिम्मेवारी पनि सुम्पिसकिएको छ, नयाँ गृहमन्त्री पनि आउनुभएको छ, त्यस कारणले आफैले स्थलगत एकपटक के रहेछ अवस्था भनेर हेरौँ भनेर मात्र आएको। म यो घटनासँग एकदमै सुरुवातदेखि नै जानकार पनि छु। त्यही अलिकति जटिलता छ, अलि इक्विपमेन्टमा हामी अलि हामी पर्याप्त छैनौँ कि भन्ने लागेर त्यसको लागि पहल भइ नै रहेको छ। मेरो विचारमा अब म जो नयाँ गृहमन्त्री आउनुभयो उहाँलाई पनि आफूले देखेको कुरा बताउँछु नि। पहिला त्यहाँ भएको ब्रिफिङमा त म सहभागी नै थिएँ। मलाई लाग्छ अब हाम्रो ह्युमन स्किलमा त हाम्रो समस्या नै छैन। सशस्त्र प्रहरीका साथीहरूको त्यो एउटा गोताखोरको राम्रो टोली भएको हुनाले उहाँहरूले कोसिस गरि नै रहनु भएको छ। अब अलिकति प्रविधिले हामीलाई साथ नदिएको हो कि भन्ने लागिरहेको छ। हेरौँ, अलिकति ब्रिफिङ लिएपछि म त्यही अनुसारले आफूले जानेको कुरा आफ्नो कुरा बताउनु। अब आफ्नो निर्वाचन क्षेत्रमा भएको घटना भएको हुनाले यसमा अब मेरो अलि अतिरिक्त चासो त भइ नै हाल्छ, तर आफै गृहमन्त्री भएको बेलामा नै यसमा गर्नुपर्ने राज्यको सम्पूर्ण संयन्त्रलाई लगाएर जतिसम्म लगाउन सकिन्छ त्यसका लागि हिजो त्यो समन्वयकारी भूमिकामा थिएँ। आज चाहिँ अब जनप्रतिनिधिका रूपमा म यहाँको अवस्था वस्तुस्थिति हेर्न फिजिकल्ली आएको मात्रै हो।
के होला क्या
60-65 जनाको भने त अहिले जम्मा हामीले 12-15 जना 15 जना भयो, 12 थियो 15 भयो।
15।
14जना, एकजना आज बिहान गर्दाखेरि 15जना रहेछ।
बिहान म आएँ त, म थाहा छ मलाई हाम्रो मान्छे हाम्रो जवानहरूको हाम्रो सशस्त्र प्रहरीका चाहिँ साथीहरूको त स्किलमा त शङ्कै छैन नि, उहाँहरू त टपमा पर्नुहुन्छ नि, एसियाकै राम्रो उसमा पर्ने भन्ने सुनेको छु मैले। तर इक्विपमेन्टको चाहिँ अलिकति समस्या हो मलाई अहिलेसम्म भनौँ न त्यस ढङ्गले बस्ती खतरामा परेको यो अहिले यो ठाउँको बारेमा मेरो औपचारिक जानकारीमा त आएको छैन, तर अहिले तपाईँले भन्नुभएको कुरालाई नै सूचना मानेर म यसको खोजी गर्नेछु र त्यस्तो चाहिँ नि माग भएको रहेछ भने त्यसलाई स्थानान्तरण गर्नको निमित्त आवश्यक कदम चाल्नुपर्छ त्यस्तो हो भने जस्तो लाग्छ। यहाँ मात्र अन्य कयौँ ठाउँमा त म पुगेको छु, ती ठाउँहरूलाई सार्ने कोसिस भइरहेको छ, त्यसको अध्ययन पनि भइरहेको छ कतिपय ठाउँमा। तर अहिले तपाईँले भन्नुभएकै एरियाका लागि चाहिँ म त्यसको राम्रो अध्ययन पनि गरेर तत्काल कहाँ सार्न सकिन्छ, कसरी सार्न सकिन्छ, कुन किसिमको जोखिम छ त्यसको चाहिँ अलिकति जिम्मेवार भएर त्यसबारे म जानकारी लिन्छु। हस्, धन्यवाद।
एउटा डिभाइस भयो भने जाने जस्तो लाग्छ।
त्यस्तो
यो मोटर बोटमा छ हजुर, अहिले गिरेबाट आएको डिभाइस त्यहाँ छ।
ए
त्यो ठ्याक्कै घुम्ती देखिन्छ हजुर, त्यहाँबाट खोज्दै आएको छ यता माथि।
उताबाट
उताबाट खोज्दै आएको दायाँ बायाँ दुईतिर
हेर्दै यता आउनु भएको हो कि उताबाट?
तलबाट
ए तलबाटै यस्तो आइरहनु
यो कुनै जालो भन्दा अब यो खोजेर।
यसरी। मैले देखेँ अहिले यता आउनु भएको थियो, यहाँबाट यसरी जानुभयो सबै एरिया कभर गरिसक्नु भयो।
चेपमा लगाएर अड्काइदियो कि समस्या नै त्यो हो।
यो अब हुन त मोटर हुने हो होइन, यो यसरी वारिपारी गर्दै हेरिरहेको छ होइन।
हजुर हजुर, पुरै बेसी तल।
यसो करेन्ट बढी भएर अब त्यो भने ठाउँमा
हाम्रो
अर्को बाटो तलबाट आइरहेको
कोस्टल एरियामा चाहिँ तल हामीले जिल्लाको
होइन,
तल घोर्ने
एउटा टिम त्यहाँ छ, घोर्नेसम्म जाला, घोर्नेसम्म जाला, घोर्नेसम्म रोक्ने नै भनेको थियो नि राति 3 बजे पछाडि चाहिँ निस्किन्छ, 3 बजीसम्म त रोक्ने नै भनेको
रोक्ने नै भनेको छ सर। अब सर यो 3:30 बजेको एराउन्डमा चाहिँ यो घटना घट्यो, 3:30 बजेको एराउन्डमा चाहिँ।
हो। 3:30 बजे त्यतिखेर रोक्ने नै भन्ने कुरा भएको थियो।
हजुर
दुःखद भइहाल्यो। उतापट्टि भेटियो भने होइन, 12वटा त भेटियो होइन,
15वटा भयो,
होइन सर, 14वटा भयो, आज एउटा 15वटा
15वटा भइहाल्छ।
15वटा भयो,
15वटा भयो। त्यो मध्ये 7-8 जनाको शनाखत भएको
8वटाको शनाखत भएको। अब त्यो बाढी चाहिँ यहीँ माथिसम्म थियो, फर्क्ने बेला यो माथि
त्यो माथि छ नि, अँ उता माथि
काटेको जस्तो छ नि सर, त्यो चाहिँ बाटो बनाएको छ ट्र्याक रोड। अनि त्यहाँबाट पानी चाहिँ एकहोरो भएछ।
ए
हजुरको यो तल यो ल्याबिङ जहाँ छ नि जालीमा आएर पानी पुरा भरिएको अवस्थामा पहिलो एक चरण चाहिँ हजुरको यो राति 1 बजेसम्म बसेर
अँ जाने त्यहाँ पहिला घुमाउने
2:30 बजीतिर हजुरको त्यहाँ जाम भएछ, अनि के अरे त्यहाँ चाहिँ जम्मा भएछ। अनि दुईवटा गाडी चाहिँ आउँदाखेरि ओभरटेक गरेर आएछन्, एउटा चाहिँ वीरगन्जबाट काठमाडौँ जाँदै गरेको एन्जल्सको, यतापट्ट गणपतिको चाहिँ हजुरको यहाँ आउँदाखेरि अनि दुईवटा गाडी चाहिँ अलिकति साइड नपुग्ने भएपछि दुईवटा अब चालकहरू अरू प्रत्यक्षदर्शी अरू चालकको भनाइअनुसार चाहिँ दुईजना चाहिँ अलिकति त्यहाँनिर डिस्टर्ब भएको जस्तो र चाहिँ दुइटै ब्याक गर्नुपर्ने हो कि अथवा चाहिँ क्रस नहुने अवस्था भएको बेलामा चाहिँ भ्वात्तै त्यहाँबाट लेदोसहितको बाढी आएर बगायो भने चाहिँ यहाँ तल
हो जाने त्यहाँ पहिला घुमाउने
पहिला घुमाउने।
यसको सेफ्टी अब के छ, माथिको जुन छ नि अब अहिले त्यो सेफ्टीको एरिया छ, अब फेरि फर्दर पनि
तल लेफ्ट लाइनमा गएर यहाँ चाहिँ यो हाम्रो सोनार क्यामेरामा पनि त्यो गरिरहेको छ, टेक्निसियन बसेर
म
त्यहाँनिर ठुलो बाटो भएर 3 घन्टा हामीलाई होइन यहीँ आएर उताबाट
ए यो कर्नर पनि पऱ्यो नि। यहाँ चाहिँ कहिले
अस्ति हिजो दिउँसो अस्ति
उनीहरूसँग क्यामेरा छ,
त्यहाँ लगेर यता ल्यायो कि भन्ने हाम्रो
अस्ति वीरबाट पठाएको
ए
त्योभन्दा तलपट्टि योभन्दा तल चाहिँ जानु उपयुक्त हुन्न।
टोटल हाम्रो अनुमान 65 जनाको अनुमान होइन,
65 जना भन्छ। अब पृथ्वी चाहिँ 3 जना जति चाहिँ यहीँबाटै
गरिहाल्नु उहाँहरूको स्वास्थ्य ठिक छ नि, सबै पनि सबै डिस्चार्ज पनि भइसक्नु भएको छ।
ठिक छ, डिस्चार्ज 3जना।
उहाँहरूको परिवार पनि पर्नु पऱ्यो है, बस्ने ओर्ने व्यवस्थाको केही समस्या छैन नि
हजुर अब बस्ने चाहिँ अहिले हाम्रो चितवनको होटल व्यवसायी सङ्घले चाहिँ उहाँहरूले चाहिँ बस्न खानको लागि व्यवस्था गरिराख्नु भएको छ।
गर्नुभएको छ,
अब अनिखेर हामीले भेरिफाई गरेर कतिजना आउनु भएको छ, अब उहाँहरूलाई चाहिँ वाट्सएप ग्रुप एउटा क्रिएट गरेको छौँ। कुनै लास आइहाल्यो भने सर्लक्क हाल्ने, उहाँले आफ्नो मान्छे हो रहेछ भने अनि आउनुहुन्छ भने।
आइडेन्टिफाई गर्ने।